आखेला छान।
मलाई रामबहादुर घिसिङ।
आखेला उमेर जा?
उमेर 60 वर्ष दाइ। भोगाल सोम।
आखेला चुदे नामसरी यो चाहिँ घिसिङ गादी मुबलारी।
हजुर।
तपाईंलाई के भन्नुहुन्छ, चो ग्याल्बो अथवा के हो यहाँको ठुलो पद?
ग्याल्बो भन्नुहुन्छ। अब बेहे व्रतबन्धमा, बेहेमा चाहिँ तम्बा पनि भन्नुहुन्छ है। व्रतबन्धमा चाहिँ चोहो ग्याल्बो पनि भन्नुहुन्छ।
व्रतबन्धमा।
हजुर।
अनि आखेको?
हामी दुवैजना त्यही हो।
ए, तपाईँ दुईजना?
हजुर।
भनेपछि नाम भन्नुहोस्।
मेरो केमबहादुर घिसिङ। तामाङ भाषाले भन्नुपर्छ कि?
हुन्छ, जे पनि भन्नु।
केमबहादुर घिसिङ। म बिहेमा जाँदाखेरि कहीँ ठाउँमा तम्बा कुरो गर्नु परे तम्बा, अलिअलि गीत गाउनु परे गीत पनि।
ए, गीत पनि गाउनुहुन्छ?
अलिअलि। अनिखेरि छेवर व्रतबन्धमा काकाले नभ्याएको बेलामा कान्छा तिमीले टार्देऊ है यो ठिमहरू भन्नु भने त्यसमा ग्याल्पोको ठिम पनि गर्नु।
ए, तपाईँहरू दुईजना चाहिँ आलपालो, काका भतिजा चाहिँ आलपालो गर्नुहुन्छ।
भने कहिले दुई ठाउँ हुन्छ नि त, बाक्लो छ नि त गाउँ उहाँहरूलाई।
आखेको छान?
सानो कच्चा घिसिङ।
कति वर्ष उमेर भयो तपाईँ?
60।
60। तपाईँ चाहिँ के गर्नुहुन्छ?
अलिअलि लाप्तबा यसो।
ए, लाप्तबा। तपाईँ चाहिँ त्यो खे उ गर्ने बेलामा सँगै गर्नुहुन्छ?
दुईजना।
मेरो नन्दबहादुर घिसिङ, उमेर 54।
तपाईँ चाहिँ यहाँको 200 घर यो घिसिङको चाहिँ मूल के लाप्तबा?
लाप्तबा भन्नु पर्यो। हुन त मभन्दा गुरु हुनुहुन्छ तिन चारजना।
दुईजना कि?
दुईजना।
दुईजना।
दुईजना छ, त्योभन्दा माथि।
उहाँ छ नि त काका, तिनजना छ, तिनजना हुनुहुन्छ।
अनि तपाईँहरूले यहीँको मात्रै गर्नुहुन्छ कि अन्त ठाउँको घिसिङ पनि जानुहुन्छ?
अन्त ठाउँमा कतै कतै यहाँबाट गएकोहरूले अब सगुन लिएर लिन आउनुहुन्छ, त्यो बेला चाहिँ हामी गएर गरिदिन्छौँ।
आछेङको?
हजुर, मेरो मानध्वज तामाङ घिसिङ, मेरो उमेर 49। म त व्यवसाय हो, त्यस्तो लप्तबा कन्बा केही पनि होइन।
आखेको?
मेरो नाम तिलबहादुर घिसिङ।
कति वर्ष उमेर हुनुहुन्छ? अनि तपाईँ चाहिँ के लाप्तबा, बोन्बो, लामा के हुनुहुन्छ?
म केहीमै छैन।
नेता, जनप्रतिनिधि केही त भयो होला नि?
म 2049 सालमा आरपिपीबाट गाविस सदस्य।
49 सालमा?
49 सालमा।
उसो पञ्चायतकालमा प्रधानमन्त्री हुनु भएन?
बाजे थियो।
पञ्चायतकालमा हजुरबा हुनुहुन्थ्यो।
हजुरबा।
ए, हजुरबा। तपाईँको बाजे हुनुभयो? ए।
25 वर्ष वडा चलाउनु भयो।
कुन वडा?
यही वडा। पहिला हाम्रो 8 नम्बर थियो नि त पञ्चायतकालमा। पञ्चायत।
ए, के ठाउँको नाम के?
नाचघाङ।
यही हो, नाचघाङ।
नाचघाङ? ए, 8 नम्बर, साबीको 8 नम्बर हो। ए, आखेको?
म त केही छैन, बलबहादुर तामाङ।
कति उमेर हुनुभयो?
धेरै।
60 पर्दैन, 60 वर्ष पर्दैन।
64 वर्ष जति भयो। नमिलो है, नमिलो है।
उहाँलाई लोगन नआउँदैन। लोगन नआउँदैन कि उहाँलाई।
आखे?
नमिलो है।
छान तिला आखे?
कृष्णबहादुर घिसिङ।
कति उमेर?
उमेर 70।
आखे ताम्बा, बोन्बो, लाबोन?
ताम्बा बम्बो रे भाइ किनबारे।
पहिला आर्मी हो।
ए। आखेला छान?
मनराम तामाङ।
कति उमेर आखे?
64।
74? ए, वडा अध्यक्ष पञ्चायतकालरी कि बहुदल खदारी?
उहाँको
उहाँको पालामा।
ए, तपाईँको पालामा? ए, वडा अध्यक्ष। उहाँ गाविस अध्यक्ष हुँदा वडा अध्यक्ष। आखे?
वीरबहादुर तामाङ।
वीरबहादुर तामाङ। कति?
45 वर्ष।
तपाईँ चाहिँ के गर्नु? ए, 45 वर्ष। हस्। आखे त यहाँ 49 सालमा गाविस अध्यक्ष पनि हुनुभएछ। तपाईँलाई यो गाउँको बारेमा धेरै थाहा छ। यहाँ तपाईँहरू घिसिङहरू मात्रै चाहिँ कति घर छ आछेङ?
घिसिङ मात्रै त अहिले हाम्रो रेकर्ड अनुसार 200 चाहनु घर छ।
अनि घिसिङ बाहेक कुन कुन थरहरू छ?
घिसिङ बाहेक लो पनि छन्, एक घर, घ्लान पनि छन्, अनि वाइ पनि छन्। थिङ पनि छ फेरि।
अनि पुरै यो तामाङ मात्रै गाउँ हो यो? यहाँ छेत्री बाहुन छैन?
यहाँ छेत्री बाहुन छैन, नेवार चाहिँ छ।
नेवार कति घर छ?
नेवार त्यही नौ घर छ, नौ घर।
अनि यो देशभरि नेपालको सबै ठाउँमा यो घिसिङहरू यहाँबाट गएको भन्छ नगरकोटबाट। अनि कहाँ कहाँ गएको के भन्ने केही?
नगरकोटबाट चाहिँ गएको घिसिङहरू चाहिँ हाम्रो यहाँ उसमा काभ्रे पनि छन्,
कुन ठाउँ ठाउँ पनि भन्नुहोस्।
कुन ठाउँ
त्यो अघि पाँकु भन्ने ठाउँमा अनि उता आनेकोटमा, अनि उता
पाएको ठाउँमा अनेकर पनि छन्, अनेकर पनि छन्, अनि धुलखेल पनि छन्, कर्माया पनि छन्, बागमती कर्माया,
कर्मया, अनि
बागमती कर्माया,
हजुर,
उता टिमुरी पोखरा,
तिम्री पोखरा, अनि रामेछाप पनि छन्,
रामेछाप, ए रामेछाप, अनि ओखलढुङ्गा।
रामेछाप ओखलढुङ्गा पनि छन्,
ओखलढुङ्गामा छ लप्तबाहरू जानुभएको। अनि यहाँ कपिलासमा छन्
कपिलास पनि छन् यहीँबाट हजुर।
भनेपछि यो गाउँ चाहिँ पुरै। अनि यो गाउँ तपाईँ गाविस अध्यक्ष हुँदा यो ठाउँलाई के भन्थ्यो?
म गाविस अध्यक्ष हुँदाखेरि पहिले चाहिँ यसलाई नालुङ गाविस भन्ने थियो, प्रान्त पञ्चायत हुँदाखेरि।
नालदुङ पञ्चायत भन्नुहुन्थ्यो।
त्यसपछि चाहिँ यसलाई नामाकरण गरेर बालपाटी देउपुर भन्ने नामकरण भयो। त्यस बेलामा यहाँ स्कुल थियो जम्मा प्रावि मात्रै, प्रावि मात्रै स्कुल हुँदाखेरि म गाविस अध्यक्ष हुने बित्तिकै नियमावली बनाइदिएँ। त्यो बेलामा शिक्षण मन्त्रालयको नियमअनुसार जम्मा रु 25,000 राख्नुपर्ने छ। मैले 25,000 ढल्लो राखेर नियमावली बनाइदिएँ। त्यस पश्चात फेरि क्रमै रूपले 1,50,000 रुपियाँ ढल्लो राखेर मावि खोलेँ। मावि खोले पश्चात फेरि कक्षा 11-12 सञ्चालन गरेर भएको छ। अहिले श्री महाकाली माध्यमिक विद्यालय नगरकोट भनेर राखेको छ। त्यसपछि यहाँ बाटो थिएन। म गाविस अध्यक्ष हुने बित्तिकै मैले 2052 सालमा दाई वडा अध्यक्ष क्षेत्रीय सचिव इन्द्रबहादुर तामाङ, जिल्ला विकास समितिको सभापति केशवप्रसाद सापकोटा, उद्योग मन्त्री केशव बराल, उहाँहरूसँग सरसल्लाह गरेर यो हाम्रो नगरकोटदेखि कुन्तासम्म, कुन्ताबेसी, नगरकोटदेखि फेरि यहाँ भिङ्गोपाटी, यो तल छ नि हाम्रो नयाँ गाउँ हुँदै तल ढैँटार हुँदै कुन्ताबेसीसम्म हामीले दुईवटा रोड खने गाविस अध्यक्ष भएपछि।
कुन्तबेसी, कुन्तबेसी जो
त्यसपछि क्रमै रूपले अहिले पिच हुँदैछन्। अब यो दुईवटा रोड अब यो आउने बजेटमा यो नगरकोट तल शिवघाटको लागि जम्मा 25 करोड रुपियाँ विनियोजन भएको छ अहिले बाटो पिच गर्नको लागि। अब क्रमै रूपले जम्मा 3 शीर्षकको बजेट छ यहाँ। एक शीर्षक छ सहरी विकास मन्त्रालयबाट 25 लाख 25 करोड। त्यसपछि फेरि एक शीर्षक छ फेरि 1 करोड 62 लाख। अर्को शीर्षक छ फेरि डुम्रे डाँडादेखि शिवघाटको लागि 1 करोड 35 लाख। क्रमै रूपले अब त्यो नगरकोट यो दुवै बाटो पिच हुन्छ। अनि म गाविस अध्यक्ष हुँदाखेरि जम्मा यहाँ एउटा मात्रै होटल थियो नगरकोटमा, नगरकोट गेस्ट हाउस भन्ने। त्यसपछि क्रमै रूपले होटल व्यवसाय पनि पर्यटन व्यवसाय पनि बढ्दै गएको कुरा हजुरलाई म जानकारी गराउन चाहन्छु। थियो होइन, त्यसलाई पनि मध्यनजर गरेर नगरपालिकासँग सहकार्य गरेर हामीले एक घर एक धारा यो टोललाई पनि पल्लो टोललाई पनि क्रमै रूपले काम सञ्चालन गरेँ। म गाविस अध्यक्ष हुँदाखेरि यहाँ फेरि यहाँ स्वास्थ्य चौकी थिएन। अनि त्यसपछि मैले एउटा स्वास्थ्य चौकी पनि जिल्ला विकास समितिको जिल्ला विकास समितिसँग सरसल्लाह गरेर एउटा स्वास्थ्य चौकी स्थापना गरेँ। अहिले तत्कालीन फेरि क्रमै रूपले यहाँ अड्डे डाँडामा एउटा प्रहरी चौकी पनि अस्थायी प्रहरी चौकी पोस्ट राखिएको छ। क्रमै रूपले विकास हुँदै गइरहेको छ। त्यति हो।
आखिरको यो घिसिङ गाउँमा छ नि, नगरकोटको घिसिङ भन्छ, सबै घिसिङहरू नगरकोटबाट गएको भन्नुभयो।
हजुर हजुर।
तपाईँ त यहाँको घ्याल्पो पनि भयो, चो पनि मुली पनि भयो, तर यो नगरकोट भन्ने नाम चाहिँ कसरी बन्न गयो त?
नगरकोट भन्ने नाम चाहिँ पहिला भन्नुपर्दा यो ठाउँको नाम नाचघाङ,
तामाङ भाषामा नाचघाङ भनेको चाहिँ
तामाङ भाषामा, या पर्वती भाषामा नालदुङ। अनि नगरकोट भन्नाले चाहिँ नगरकोट भन्ने ठाउँमा मैले सम्झिँदा देख्दा यहाँ नाचघाङबाट तल जाँदा सिलाङस्योङ भन्थ्यो। सिलाङस्योङ भनेपछि नामसर पसल। अनि कुवापानी नाम थियो। कुवापानीबाट एउटा बाङ्गे रुख थियो, त्यो बाङ्गे रुखलाई कुकटिङतोङ भन्थ्यो। त्यहाँबाट मसला तोङ भन्थ्यो। अनि त्यहाँपछि मात्रै धामाई टोल भन्थ्यो।
ए दमाई टोल अहिले पनि छ, दमाई टोल।
नगरकोट बसेको, नगरजी बसेको भने धामाई टोललाई नगरकोट भन्थ्यो।
नगरजी।
नगरजी बसेको ठाउँलाई नगरकोट भन्यो। अनि त्यहाँबाट अलिकति तलपछि दुवरे टोल, दुवरे टोल भएपछि लामा टोल, नामै थरी नगरकोट अहिले चाहिँ प्रख्यात भयो। पर्यटन बोर्डको अगाडि, पर्यटन बोर्डको लागि चाहिँ नगरकोट भन्नाले यहाँदेखि देउपुरसम्म, देउपुरदेखि नगरकोटसम्म केटी ल्याउँदाखेरि पनि नगरकोट भनेर तल खोला छेउतिर कसले केटी ल्याउँछ ढुक्काएर। यहाँ पर्यटन क्षेत्र घोषणा भएको हुनाले नगरकोट भन्ने चाहिँ नाम पछि यो बेफक भयो। तर त्यहाँदेखि तलतिर पुगेपछि नगरकोट, पिपलकोट, अनि के मस के अर्को च्याम्पेतोङ पनि भन्थ्यो। भिरसिङ हामी हिँड्ने बाटो थिएन, भिरसिङतोङ घङ भन्थ्यो। अनि फेदी भन्थ्यो, खरिपाटी भन्थ्यो। हामी भक्तपुर जाँदाखेरि नगरकोट भन्ने चाहिँ अहिले पछि यो प्रवेश भएको नाम हो। हेर्नुहोस् है, तर हामीले सम्झिँदा देख्दा चाहिँ त्यो थियो भनेदेखि म यतिकैमा टुँ अहिले।
अनि आखे त तपाईँ उहाँको काका हुनुहुँदो रहेछ।
हजुर
तपाईँ यो गाउँमा केही भयो भने 200 घरको घिसिङहरूको दाजुभाइको चाहिँ गुठीको केही भयो भने तपाईँहरू मुली मान्छे रहेछ।
हजुर हजुर।
यहाँ झगडा मिलाउने होला अथवा यहाँ तामाङको संस्कार गर्ने कुल होइन घेवा सबै गर्ने मान्छे। अनि अहिले चाहिँ तपाईँहरूको त्यो परम्परागत गर्ने संस्कारमै गरिराख्नु भएको छ कि यो परिवर्तन भएको छ, के छ आज?
बिहे छेवर घेवा मात्रै
अब आरभा हाम्रो बिहे व्रतबन्ध घेवा मर्दा पर्दाखेरि जन्ती जाँदाखेरि चाहिँ हाम्रो हिजो बाउबाजेले जस्तो गरिराख्नु भएको थियो त्योभन्दा चाहिँ हामीले व्रत गरेको पनि बढी गरेको पनि छैन, घडी गरेको पनि छैन। हिजो बाउबाजेहरूले जस्तो जे जस्तो गर्नुभएको थियो त्योभन्दा चाहिँ हामीले बदर गरेको छैन अहिलेसम्म, गरिराखेको छ अहिलेसम्म।
जस गरिराख्नु भएको छ, त्यो जस टिकाइराख्नु भएको छ।
हजुर, हामीले हिजो बाउबाजेले जे जस्तो गर्नुभएको चाडबाड मान्दा पनि दसैँ तिहार माघे सङ्क्रान्ति वैशाख पूर्णे त्यो सबै कुरो पनि अहिलेसम्म पनि मानेर राखेको छ अहिलेसम्म। कतिपयले अहिले राजालाई राजा गनेन, राजा भगायो जनताले। हेर्नुहोस्, अब राजा नभएको देशमा कतिपयले के भन्छ, कतिपयले के भन्छ कि देशमा कति शोषण दमन भइरहेको छ, हामीमाथि अन्याय अत्याचार भइरहेको छ, हामीलाई न्याय दिने को चाहिँ छ र अहिले?
ल आस्याङले राजाको कुरा निकाल्नु भयो नि, तपाईँहरूको यहाँ घिसिङको राजा थियो भन्छ, कहाँनिर थियो घिसिङको दरबार, कहाँनिर छ त्यो?
हजुर हजुर,
यहाँ ऊ छ नगरकोटमा?
त्यो चाहिँ अब हामीले भन्नै पर्दाखेरि चाहिँ दरबार देखेको पनि होइन, हामीले राजाको अनुहार देखे पनि होइन। बाउहरूले भन्नुहुन्थ्यो कि राजाको दरबार माथि माङ्गल थान छेउमा थियो, ठाडा घाङ पनि थियो, ठाडा पनि थियो। जुन ठाउँमा ठाडा थियो त्यो ठाडा सँगसँगै दरबार पनि थियो। हाम्रो उमरा राजा उमरा लिएको माङ्गल थानको साथसाथमा भन्नुहुन्थ्यो।
अनि सँगसँगै मङ्गलथान पनि। हजुर,
अनि त्यसबाट चाहिँ हामीले त्यो हाम्रो यो माङ्गल थानको यसरी धारो पनि छ, पूर्वपट्टि फर्केर ठाउँमा पूर्वपट्टिको ठाउँमा यो निशानमा धारो पनि छ, उत्तरपट्टि दिशामा इनार पनि छ, राजा खलाको राज परिवारको भन्नुहुन्थ्यो। इनार पनि देखेँ हामीले, इनार पनि थियो, देखेँ मैले त देखेँ, उहाँहरूले पनि देख्नुभयो नि, इनार पनि थियो।
तपाईँले देख्नुभयो?
अहिले दफट होटलको उतापट्टि गहिरोमा थियो, त्यो होटलको हार्दाखेरि पुरी अहिले चाहिँ छैन है, अहिले चाहिँ
यो अहिले पुरिसक्यो
धारा चाहिँ छ,
पुरिसकेको छ, धारा चाहिँ छ, इनार चाहिँ आउँदैछ तपाईँको, इनार चाहिँ पुरी है होटलको
त्यो धारा पानी आउँदैछ,
त्यो राजाको परिवारले खाने पानी धारा छ
सवालले
अझै पनि छ
अहिले।
छ,
ऊ बेला घिसिङको राजा।
अनि सिँढी पनि हामीलाई यहाँको घिसिङहरूलाई गीतमा पनि मङ्गलथानमा त्यो धाराको कति सिट भन्दाखेरि कहिले जाँदैन, 14 सिट भन्नुभएको नि त।
त्यसो भन्नुहुन्थ्यो।
त्यो सिट यत्रो यत्रो खुर्किलो छ, यत्रो हजुर
अहिले एउटा गीत गाउनु न आखे, त्यो बेला तपाईँ गीत पनि गाउनुहुन्छ भन्नुभयो,
6-7वटा भन्दा छैन अहिले त है।
है,
एउटा छोटो गीत गाउनु न।
एक बिरेला आफ्नो टाढी जेमुला या स्यान्दुकलारी आरे।
छोटो गीत, छोटो गीत। अब यस अब गीतै लाज हुन्छ नि त फेरि है। सानोले होइ यानोले सानोले होइ यानोले वैलाई दोङो बोगा माइ जले वाइ लगाइ दुङ्गो बोका माइ जाऊ कति गाई बहला गाई सँग बौले कति गाई बहला गाई सँग कति गाई बौला वाइ बाङ बौले कति गाई बहला गाई वाइ बाङ यारी ख्वान बै पन जसेले अनिमाले युलो लगाई क्यान जसे सन छम ज्ञान जम पाङ्गे गाईले सन छमै ज्ञान छम पाङ्गे। डम्बुको सेरापतिर किन लानु अहिले त्यतिकै होस्।
ल आखे त यहाँको घिसिङको लाप्तबा लोबन मुली रहेछ होइन?
हजुर। मुली त मभन्दा छ,
मुली छ तर तपाईँले पनि गरिराख्नु भएको छ।
गरिरहेको छ।
अब यहाँको चाहिँ म्हेमेदाङ अथवा यहाँको दोङ्राप घिसिङको छ नि।
हजुर, म्हेमेदाङ।
म्हेमेदाङ भन्नुपर्दा चाहिँ तपाईँले केही कुरा भन्नु न। यहाँ राजा थियो, पृथ्वी शाहले मारेको थियो भन्नुभयो।
हजुर।
तपाईँहरूको म्हेमेदाङमा त कहाँबाट आएको पनि हुन्छ, यहाँ भएकोसम्म हुन्छ भने अब आखेले चाहिँ लाप्ताबाले भन्दाखेरि चाहिँ तपाईँले केही कुरा भन्नुहोस् न यहाँको घिसिङको बारेमा।
म्हेमेदाङ चाहिँ मैले म्हेमेदाङ हामीले के भन्छ भने अब लाइनी होइसल गुरु 833 सालमा चाहिँ आएर बस्नुभएको अरे भन्नुभएको थियो म्हेमेले
तिनी होइसल
यहाँ।
यहाँ। अनि त्यो बेलादेखि म्हेमे होला त अब बाजेले भन्नुभयो गुरुले हजुर।
तपाईँ त्यो प्रमाण केही छ? के त्यो के छ 833 मा आएको केही उ छ शिला?
बाजेले चाहिँ भन्नुभएको हो।
भन्नुभएको अघि ढुङ्गा पनि छ भन्नुभएको थियो नि।
शिला त माथि छ नि त, महाङ्कालमा छ। अनि त्यो बेला चाहिँ म्हेमेदाङ ल्याउँदाखेरि बाजेले गुरुले के भनेको थियो भने लाइनी होइसल गुरु, तिनी होइसल गुरु, खामा खामा सोम बुटका निमल गुरु, म्हेमे नोर्बु सिंह, म्हेमे फारक सिंह, म्हेमे रामा साई, म्हेमे मानिक साई, म्हेमे नारायण साई, म्हेमे बन्सिङ रुटा, म्हेमे आपाई सिंह, म्हेमे तोङ्गे भन थोङ्गे भन इच्छेमान आधव सिंह, माधव सिंह, धिकुल सिंह, थाम्बु सिंह, म्हेमे जुकी सिंह, म्हेमे बाघ सिंह, अनि ला होइसल तिङ्री सुबा म्हेमे श्रीकृष्ण भनेको चाहिँ हाम्रो
अलिक पछाडिको रहेछ कि
कुल गर्नुभयो चाहिँ म्हेमे श्रीकृष्णदेखि गर्नुभएको रहेछ।
गरेको रहेछ कि।
अनि म्हेमे मगरध्वज, म्हेमे नारायण सिंह, म्हेमे आशापति, म्हेमे किनापति, म्हेमे सात भाइ गुरु भनेर
ए सात भाइ गुरु भनेको चाहिँ अब यहाँ सात भाइको सन्तान
सात भाइ भन्नुभयो नि त।
अघि भने नि सात भाइ।
अहिले यहाँ भएको चाहिँ सात भाइको सन्तान छ। अहिले भएको चाहिँ 200 घर।
सबैको सन्तान छैन।
सात भाइको नाम
सात भाइको अघि भन्नुभयो नि त।
छैन नि।
नाम भन्नुहोस् त सात भाइको।
अब त्यो सात भाइको त अब त्यो किताबमै हेर्नुपर्छ होला।
ए ल
छुट्याएर दिनुभएको मलाई बाजेले है।
ए लेखेर राख्नु भएको छ।
यो फल्नाको सन्तान, यो फल्नाको भनेर चाहिँ दिनुभएको छ गुरुले मलाई चाहिँ।
सेरो भन्दा अब अघि भने नि यहाँ त्यो मारिएको राजा चाहिँ कुन चाहिँ हो?
मारेको राजा चाहिँ नोर्बु फारब सिंह हो।
तपाईँहरूको म्हेमे क्या?
मे फारब सिंह।
उहाँले छोतपो दिने बेलामा अनि बेलामा चाहिँ उके अघि उहाँहरूले छोतपो दिने भरत सिंह, हामीले चाहिँ उमारकले।
मे फारब सिंह। नोर्बु सिंह फारब सिंहदेखि दिन्छ हामीले।
उमारकले भन्छ।
ए उमारकले प्रिमा शाहले मारेको चाहिँ उमारकले।
हामीले चाहिँ म्हेमे नोर्बु सिंह अनि फारब सिंह भनेर ल्याउँछ कि।
ए अनि त्यो म्हेमेको दरबार चाहिँ कहाँ त्यो के अरे ठाणागाङ यहीँ छ, अहिले पनि छ।
ठाणागाङ। हजुर। छारे भन्थ्यो, हामी त अलिक बच्चा उहाँले दिनुभयो मैले चाहिँ देखेन।
अनि यहाँ सुन्नु न, त्यो तपाईँले यहाँ महाङ्काल मन्दिर छ भन्नुभयो।
हजुर।
त्यो मन्दिर, त्यो पुरानो मन्दिर चाहिँ त्यो टुँडिखेलमा न्यु रोड लग्यो भन्ने कुरा के हो?
त्यो चोरेर लग्यो।
चोरेर चाहिँ लग्यो अरे।
अनि यहाँ कालो ढुङ्गा मानि खाऊ भनेर भन्ने नि त, कालो ढुङ्गा एउटा गाडी राखेको छ, त्यसलाई त्यो
चोरेर लाने कारण चाहिँ किन रहेछ भने यहाँ शक्तिशाली भयो नि त।
ल भन्नुहोस् त त्यो चाहिँ किन?
साँखुदेखि नै पृथ्वीनारायण शाहले हमला गरेर ल्याउँदाखेरि यहाँको कुसो वन भन्छ नि, त्यहाँको वन सबै आर्मी भने जति हानि नढाल्ने।
आर्मी भएको
अनि यहाँ सिआइडी लिएर चाहिँ यहाँ के रहेछ उहाँको शक्तिशाली भनेर चाहिँ महाङ्काल पत्ता लगाएर महाङ्काल लगेर छ। अनि आज लाने फेरि राति त भागेर आउने, त्यो भएर सिक्रीले महाङ्कालमा बाँधेर राखेको त्यो भएर टुँडिखेलको महाङ्काललाई लुडी महाङ्काल भन्छ, लुटेर लग्यो भने।
साङ्लोले बाँधेर राखेको।
ए लुडी महाङ्काल भन्छ? त्यो प्रिमियर साल लगेर अहिले बाँधेर राखेको अझै पनि साङ्ला छ?
पोहोर पर त थियो, सिनेमा मैले देखेन, बाँधेर राखेको थियो।
अहिले छैन।
ए तपाईँले देख्नु भएको थियो त्यो बाँधेर राखेको?
पहिले पहिले त थियो।
अहिले छैन।
यताबाट एउटा
अहिले साँखुमा बाँधेर राखे जस्तै बाँधेर राखे।
अनि त्यसले चाहिँ सेरोमा चाहिँ सेरोमा आउँदै लुडी टुँडिखेललाई लुडी महाङ्काल भन्थ्यो कि लुटेर लग्यो भनेर।
ए तपाईँले देख्नु भएको छ होइन बाँधेर? ए तपाईँले त्यो सेरपमा भन्नुपर्छ।
त्यो साङ्सी गर्नुपर्छ नि त, यहाँ सबै त सिफ्ताहरू त अब डाँडा डाँडा कहाँ कहाँ सिफ्ता त अब यो आफूले अब गुरुले दिएअनुसार सबै त भन्नु पर्यो नि त नि गीतहरू त।
अनि तपाईँहरूले त्यो म्हेमेदाङ छ नि, अनि त्यो कुल पूजा गर्दा कति दिनको गर्नुहुन्छ घिसिङहरूले?
हजुर हजुर हजुर। कुल पूजा गर्दा हामीले 3 दिनको।
अहिले चाहिँ 3 दिनको।
हजुर।
उहिले बाजेहरूको पालामा 7 दिन।
बाजेहरूले चाहिँ 7 दिन गर्नुभयो अरे, मैले अलिअलि सानो सानो अलिअलि हजुर।
ए तपाईँहरू 7 अहिले 7 दिनको चाहिँ छोड्नुभयो।
7 दिनको चाहिँ अब अहिले त अलिक खर्चले पनि अब हुन्छ, अहिले त निकै खर्च लाग्ने रहेछ। थरी थरीको 108 फुलै जम्मा पार्नुपर्ने अरे। अनि त्यो खोज्ने कहाँ हो त्यो?
अनि अब आस्याङ त लाप्तबै भयो, मूल के अरे धामी नै भनौँ न, कुलको धामी नै भएपछि अब यहाँबाट गएको सबैले के अरे नागाङबाट गएको घिसिङ भन्छ भनेपछि यहाँबाट गएको चाहिँ कहाँ कहाँ हो भन्नुहोस् न।
हजुर हजुर। नाचगान। हजुर हजुर।
तपाईँहरू यहाँको सन्तान गएको पनि तपाईँले भन्नुहुन्छ होला नि, फलाक्नुहुन्छ होला नि।
अनि ए यहाँबाट गएको चाहिँ कार्तिक भन्ज्याङमा एउटा गएको रहेछ पहिला, यो यता
कुन ठाउँ कार्तिक भनेर?
त्यहाँबाट बग्री गाउँ,
त्यहाँबाट बाख्री गाउँमा रहेछ। अनि एउटा यो नर्तक कपिलास नुवाकोट शिवरात्रि महादेव थान छेउमा छ। अनि त्यहाँबाट यो टिम्बुरी पोखरा,
त्यो भनेको
टिम्बुरी पोखरा यता फापरबारीबाट हिँड्दा
होइन, यो उसमा चुरी डाँडाबाट तल झारेको बच्चा
चुरेको मुनि टिम्बुरी पोखरा, त्यहाँबाट कर्माया फापरबारी, त्यहाँबाट त अघि उहाँ भाइ कहाँ सिन्धुली भन्नुभयो, उहाँ पनि जानुभएको रहेछ। अनि त्यहाँबाट चाहिँ यो बिर्ता देउराली कोसीपारी
काभ्रे
काभ्रेमा, त्यहाँबाट माका देउराली भन्ने उसमा पर्छ होला, यो सिन्धुपाल्चोकभन्दा माथि दोलखामा, त्यहाँबाट चाहिँ यो उता के अरे
दोलखा।
केटाहरू
ताप्केटार ओखलढुङ्गामा रहेछ।
ए तापकेटार पनि यहीँबाट गएको?
यहाँ गएको
गएको रे भनेर अब यहाँ हामीले उहाँहरूले त्यो कुल गर्ने मान्छे नपाएर खोज्दा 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 यहाँ आएर हामी गएर गरिदियो।
त्यहाँ लप्तब लग्यो,
ए तपाईँले कुल बनाइदिनु भयो।
गएँ, 3 चोटि गइसक्यो।
हामी गयो 3 चोटि गऱ्यो त्यहाँ
अनि तपाईँहरूलाई यहाँ कुल बनाउनु घिसिङहरूले कहाँ कहाँले खोज्न आउनु भएको छ अहिलेसम्म?
अहिलेसम्म।
ओखलढुङ्गाले खोज्न आउनुभयो?
हजुर, हामीलाई चाहिँ यो ओखलढुङ्गाले, अनि यो अहिले यो के अरे यो अस्ति हामी पोहोर मङ्सिरमा गएको यो शिखर पाएको, अनि यो पहिल्यै बाजाहरू जानुभएको रहेछ उसमा यो उसमा के अरे यो नर्त कपिलासमा, अनि टिम्बुरी पोखरामा चाहिँ बाजाहरू जानुभयो अरे, अनि कर्माया जानुभयो अरे, म चाहिँ गएछ त्यहाँ चाहिँ।
ठेकेदार हो सिगुर पाएको मकर।
त्यहाँ चाहिँ उहाँहरूले अब यहाँबाट बाजाहरूले सिकाइदिनु भयो र उहाँहरूले गर्नुहुन्छ अरे त्यहाँ 3 दिनको चाहिँ गर्नुहुन्छ अरे।
आउनुहुन्न। अब
अनि तपाईँहरू घिसिङहरूको यहाँ पनि दरबार छ, तपाईँहरूको म्हेमेलाई त मार्यो पृथ्वी शाहले।
हजुर
अनि अन्त्य हाम्रो रामेछाप काभ्रे अन्तको तामाङहरूले चाहिँ तल्ची दरबार भन्छ नि, त्यहाँ तल्ची दरबारमा गएको घिसिङ चाहिँ यहीँबाट गएको खास के
हजुर हजुर।
यिनीहरू
हो त्यो?
त्यो थाहा छैन, थाहा छैन, थाहा छैन।
त्यो त थाहा छैन हामीलाई।
अहिले ताल 10 तलाको दरबार बनेको राजाको खलाक भन्ने हुन्छ, 10 तले दरबार राजा खलाक भन्नुहुन्छ।
उहाँहरूले ताल्चा दरबार हाम्रो छ घिसिङको, तपाईँहरूको छैन भन्छ, त्यो चाहिँ हामीलाई थाहा छैन।
तर यहाँबाट घुर्की लाएर जानु भएर तालजली गोम्बो चाहिँ रहेछ, त्यहाँ लामा सिक्नु गएको रहेछ। दरबार राजा भएको होइन। हजुरहरूले सोध्नु चाहिँ त्यहाँ कुन के भएर त्यहाँ पीरनारायण शाहले कति सालमा के भएको भन्ने, उहाँहरूको राजा के भएको भन्ने थाहा छैन। तर पत्रकारहरूले बनाए पनि होला है उहाँहरू।
ए तपाईँहरूले त आफ्नो राजाको नाम भन्नु सक्नुहुन्छ ताल्ची गएको।
हजुर, त्यहाँ राजै भएको होइन। त्यहाँ
ए अनि तालजेली गुम्बामा गएको लामा सिक्न गएको?
तालजली गोम्बोलाई चाहिँ अहिले दरबार भन्न थालेको हेर्नुहोस् उहाँहरूले, होइन त?
लामा सिक्नु चाहिँ गएको अरे।
ताल्चा गुम्बामा हो कि ताल्चा गुम्बा हो, ताल्चा गुम्बामा लामा
गोम्बो हो त्यो, लामा सिक्नु गएको घिसिङ।
अनि घिसिङले लामा सिक्नुहुन्छ त?
अब त्यो त तालजली घिसिङ भयो नि अब त, किनभने तालजली घिसिङ पहिला फलो गर्दाखेरि यहाँ बजै चाहिँ एउटा धागो, त्यो लुगा बुन्ने धागो उ गर्न हिँडिराखेको बेलामा त्यो के भन्छ टुप या वा है उ गर्ने बेलामा मम ngन्दन लग्यो दोजी भनेछ।
ल्याङ
हामीले चाहिँ पहिल्यै लिइसकेको रहेछ दाइ चाहिँले फोलो रिम्पोर्छे भन्ने, हामीसँगै देउता बोल्ने, हामी देउता बोल्ने तल आउने ओहोरदोहोर हिँड्ने बेलामा बोल्ने बेलामा फोलो रुइरी पापा रुइगी फोलो तेन्ची गर्नुभएछ। अनि ल झ्याङ्री फेप एन्ड तिग्लो लाग्यो उतारे भनेछ ममले। अनि घुर्की लाएर भागेर गएको यिनीहरू
भागेर गएर लामा सिक्यो।
लामो सिक्यो। अनि त्यहाँबाट कोही कोही अनि सिमीटारमा गएर फर्केर आउनेलाई सिमी घिसिङ भन्दो रहेछ, मन्ठनमा बस्नेलाई मन्ठने घिसिङ भन्दो रहेछ, अनि तिघ्रा ठुल्ठुलो हिँड्नु नसक्नेले फतल फेतल भएकोले फेतेली घिसिङ पनि भन्दो रहेछ उनीहरूलाई। अनि मर्चा भाइ घिसिङ पनि भन्दो रहेछ। मर्चा भाइ भने चाहिँ ममको अलिकति मेमेको कानो रहेछ, मेमे कान चाहिँ तगडा रहेछ। एउटा खोर्सानी बोक्ने घिसिङ पनि मर्चा भाइ नेवार पनि बसेछ। अनि त्यो आवाज चाहिँ बजाएछ कि, अनि त्यो सुनेर मर्चा भाइ पनि भन्दो रहेछ। त्यो भन्यो भने त हामीलाई पिट्छ नि, यो अहिले हामीलाई
अनि तपाईँहरूलाई चाहिँ यो शेर घिसिङ भन्दो रहेछ, किन शेर घिसिङ भनेको आयो?
हामी यसो है हजुर, तपाईँ धोङ हुनुभयो होइन। अब हामी जन्मेको हिजो माथिबाट गुरु रिम्पोछेले 7 जुन 7 7 9 जुन 9 सूर्य उदा आउँदाखेरि छ्याइनास भयो पहिलाको कोल्मेहरू। छ्याइनास भएपछि अनि हामी गुरु रिम्पोछेले चाहिँ के गर्नुभयो भने पानीलाई मागेर रगत, अनि घुगी लहरहरू लिएर यो नसोहरू, अनि हावालाई मागेर पञ्चतत्त्वको कोल्मे बनाउनु भयो। बनाएपछि अब यो मनुष्यलाई पञ्चामृत कसले खुवाउँछ भन्दाखेरि कामधेनु गाईले चाहिँ ब्रह्मा विष्णु महेश्वरलाई 3 थुन, एउटा महादेवलाई चढाएछ, गुरु रिम्पोछेलाई चढाउनु भएको रहेछ एउटा।